उद्योगी व्यापारीहरूलाई आफूलाई चाहिने जनशक्तिको निम्ति मिलेर छात्रवृत्ति दिनुहोला, 10-20 वर्ष काम गराउनु होला। हामीलाई यो यस्तो चाहिँ म्यान पावर चाहिन्छ भने तपाईँहरूले नै सल्लाह गर्नुहोस्। सरकारको भरमा मात्र नबस्नु होला। कुन क्षेत्रलाई के आवश्यक छ छात्रवृत्ति दिउँ, त्यो लगानी नै हो। र कृषिलाई जोड दिउँ, यहाँ उल्लेख भएको छ। कृषि त डाक्टर, इन्जिनियर, उद्योगी सबैले चार छाक खानुपर्छ नि दिनको। अनि भारतले नपठाए दाल चामल तरकारी फलफुल यहाँको ढुङ्गा माटो खाएर बस्ने। त्यसकारण कृषिलाई जोड दिउँ उद्योगी व्यापारी साथीहरूले र आर्थिक अनुशासनमा बस्नु। र भूकम्पको बेला उद्योगी व्यापारीहरूको फोन आयो, 2-4 लाख रुपियाँ छ भूकम्प पीडितलाई दिनुपर्ने। हामीले सुझाव दियौँ, यो त स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालय र पालिका मार्फत दिने हो। त्यो खबर आएको 1 घन्टापछि फेरि अर्को खबर आयो, मन्त्रीज्यूले थाहा पाएछ, मन्त्रीज्यू आएर पैसा लिएर जानुभयो। के हो यो देश? त्यसकारण उद्योगी व्यापारीहरूले त्यो पदको पछाडि दौड्ने होइन के। अनि देश भड्खालोमा गएपछि उद्योग कहाँ गर्ने? पदको पछाडि जाने होइन, इमान्दारिताको पछाडि जाने हो। प्रशासनलाई दिनुपर्ने, पालिकालाई दिनुपर्ने पैसा मन्त्रीलाई दिएर हुन्छ? कहाँ पुग्यो त्यो पैसा? भूकम्प पीडितले पाए? यो 72 सालको कुरा हो, खोजी गर्नु होला। फोन हामीले नै रिसिभ गरेको हो, हामीलाई नै आएको हो। कुन चाहिँ मन्त्री हो हामीले सोधी खोजी गरेनौँ, यहाँहरूले खोजी गर्नुहोला।
उद्योग उत्पादनको आधारशिला हो, व्यापार ग्रोथको इन्जिन। त्यसै कारणले गर्दा राज्यले उद्यमी र व्यवसायीलाई हेर्ने दृष्टिकोणमा नकारात्मकता छ भन्ने कुरा म स्वीकारै गर्दैन। उद्यमी व्यवसायीलाई राज्यले जहिले पनि सकारात्मक हिसाबले हेरिराखेको चाहिँ छ। हो, उद्यम व्यवसाय प्रफिटमा उसको ध्यान जान्छ स्वाभाविक रूपमा, तर प्रफिटभन्दा बाहिर पनि उद्यम व्यवसायले हेर्छ। उसले चाहिँ स्रोतलाई चाहिँ उच्चतम ढङ्गले परिचालन गर्छ, नाफा आर्जन गर्छ, त्यसको माध्यमबाट राज्यलाई कर तिर्छ। यसरी सङ्कलन गरिएको करलाई रिडिस्ट्रिब्युटिभ अप्रोचबाट राज्यले नागरिकहरूको बिचमा समानता कायम गर्नको निम्ति काम गर्छ। हामीले अवलम्बन गरेको आर्थिक नीति यही हो, प्रश्न चाहिँ छ।
दिगो पर्यटन, निर्यातमुखी हस्तकला, दिगो कृषि र महिला उद्यमशीलता विकासको लागि चाहिँ हामी प्रतिबद्ध छौँ भनेर भन्नुभएको छ। त्यसमा चाहिँ एउटा थप्नुहोस् भनेर पनि म भन्छु, युवा उद्यमशीलताको लागि पनि हामी प्रयासरत हुन्छौँ भन्ने थप्नुहोस्। यो कार्यमा यहाँहरू सफल हुनुहोस् भन्ने चाहिँ म कामना पनि व्यक्त गर्न चाहन्छु। अहिलेको अब विरोधाभास भयो भन्नुपर्ने जस्तो अवस्था आयो। अहिले अब हामी व्यवसायीहरू, जनमानस चाहिँ नि एक हिसाबले हामी अर्थतन्त्र चाहिँ नि चुनौतीपूर्ण अवस्थामा छ। हाम्रो मनोबल गिरिरहेछ, व्यवसायहरूको मनोबल गिरिरहेछ। व्यवसायको मनोदशा चाहिँ इतिहासमै नभएको मनोदशाको परिस्थिति छ भन्ने भनिरहेछ भने पनि नि सत्ता सञ्चालक अर्थतन्त्र चाहिँ सुध्रिँदै गइरहेको छ भन्ने कुराहरू आइरहेको छ।
सभ्यता जोगाउनु हो र त्यो सभ्यतालाई नयाँ पुस्तामा हस्तान्तरण गर्दै जानु हो भने हामीले त्यसबाट आय आर्जन गर्ने त्यो वातावरण बनाउनु हो। र भक्तपुर नगरपालिकाको लक्ष्य पुर्खाली सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने लिएका छौँ भने हामीले यहाँबाट पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्दै आइरहेका छौँ, जुन पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। र यहाँका सम्पदाहरू, संस्कृतिहरूबाट र हाम्रो हस्तकलाका सामग्रीहरूबाट, हाम्रा पर्यटकीय गन्तव्यमा आउने पाहुनाहरूबाट चाहिँ हामीले आय आर्जन गर्न सक्ने हाम्रा नगरवासीहरूले, हाम्रा सम्पूर्ण औद्योगिक व्यवसाय, उद्योग व्यवसायसँग आबद्ध व्यक्तित्वहरूले यसबाट चाहिँ आय आर्जन गर्न सक्ने हामीले वातावरणको लागि अघि बढिरहेका छौँ।
नेपालकै सबभन्दा सानो जिल्ला, क्षेत्रफलको हिसाबले सानो जिल्ला भइकन पनि यसको विशेष महत्त्व रहेको छ। उद्योग वाणिज्य सङ्घ त्यत्तिकै महत्त्वको, यो चाहिँ पुरानो उद्योग वाणिज्य सङ्घ, नेपालकै पुरानो मध्येमा पर्ने उद्योग वाणिज्य सङ्घ। यसका गतिविधिहरू पनि व्यवसायी गतिविधिहरू सञ्चालन भइरहेका छन्।
त्यसैले म यो साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिले जुन व्यवसायहरू तपाईहरुको व्यवसाय र हामी देशभरकै व्यवसायहरूको अहिले एकदम विश्वासको सङ्कट छ र असल परिस्थितिमा हामी गुज्रिरहेको अवस्था छ। त्यसकारणले यसबाट उकास्नको लागि हामी राज्यबाट तत्काल यो अहिले यो जुन दुई दलको ठुलो दलको जुन सरकार बनेको छ त्यसले गर्न नसक्ने भन्दा केही पनि कुरा छैन। त्यसकारणले निजी क्षेत्रको हितको लागि काम गरोस् भन्ने हामीले चाहएका छौँ।
हामी सामाजिक उत्तरदायित्वप्रति सचेत प्रतिस्पर्धी व्यवसाय विकासको लागि प्रतिबद्ध छौँ भन्ने नाराका साथ आजभन्दा 58 वर्ष अगाडि विक्रम सम्वत 2023 सालमा जिल्लाका उद्योगिक व्यवसायहरूको हित गर्ने, उपभोक्ताको हित गर्ने, सामाजिक उत्तरदायित्व वहन गर्ने र समग्र जिल्लाको आर्थिक क्रियाकलाप वृद्धि गर्ने लगायतका प्रमुख उद्देश्य लिई स्थापित यस सङ्घले वर्तमान अवस्थासम्म आइपुग्दा विभिन्न आरोह अवरोह पार गरिसकेको छ।
हामी व्यवसायीहरू विभिन्न अनिश्चितताका बीच पनि लगानी गर्छौँ, जोखिम उठाउँछौँ, मेहनत गर्छौँ, राज्यलाई कर तिर्छौँ। जस्तो सुकै परिस्थितिमा पनि आफ्नो काममा निरन्तर लागिरहन्छौँ। यो हाम्रो व्यावसायिक धर्म हो। निराशा, कुण्ठा र विरक्तिले सफल व्यवसायीको परिचय दिँदैन भन्ने मेरो बुझाइ छ। तसर्थ उत्साहका साथ कर्मक्षेत्रमा जुटिरहन म साथीहरूलाई विनम्र अनुरोध गर्दछु। अन्त्यमा सङ्घ, प्रदेश, स्थानीय तह, जिल्ला स्थित प्रशासनिक निकायहरू, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश, नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत भक्तपुर उद्योग वाणिज्य सङ्घलाई माया गर्ने सबै निकायहरूसँग निकट रही सहकार्य गर्न हामी प्रतिबद्ध छौँ। हामीप्रति यहाँहरूको साथ र सहयोग निरन्तर रहने अपेक्षा गर्दै यस समारोहमा उपस्थित प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू तथा।